बोल्न भाइ, केही त बोल, देश खाइसक्यो यिनीहरूले, तै पनि बोल्दैन। कसरी उनीहरूलाई बोल्ने बनाउने, यो हो के प्रश्न आजको।
स्रोत नखुलेको सम्पत्ति नेता, मन्त्री, वकिल, पत्रकार, न्यायाधीश सबैको राष्ट्रियकरण गरेर जफत गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ।
आजसम्म मैले केही पनि मागेको छैन र म भविष्यमा पनि केही पनि कुरा माग्दिनँ। कदाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने तपाईँहरूले एक भोट मलाई दिनुपर्छ।
तपाईँले हालेको भोट चाहिँ लिने, तर यो काम गर्छु भनेर गएर जितेर त्यो काम नगर्दा तपाईँको भोट फिर्ता लिन पाउने व्यवस्था अहिले संसारको 6वटा देशमा छ। राइट टु रिजेक्टको संसारको 14वटा देशमा छ। हामीले नेपाललाई 15औं मुलुक बनायौँ सर्वोच्च अदालतबाट, तर यिनले निर्देशनात्मक आदेश पनि पालन नगरेर त्यो कानुन बनाएनन्।
म अराजकता सहन्न, अनुशासन अनिवार्य छ। त्यो नभएको हुनाले यो देश यस्तो भएको हो। एउटा बाटो बनाउन सक्ने, एउटा स्कुल बनाउन सक्ने, एउटा टोयलेट बनाउन सक्ने, ठिक ठाउँमा गएर पिसाब फेर्ने, यहाँ पिसाब फेर भन्नुपर्ने, भित्तामा पिसाब नफेर त्यो पनि भनिदिनु पर्ने, कसले भनिदिन्छ त्यो?
स्थिति यो छ, मुलुक यसरी डुबिरहेको छ, जो आउँदा पनि स्थिति उस्तै छ। आज विवाह गरेर युवाहरू भोलि विदेश हिँडिरहेका छन्। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो, आफ्नो देशको नागरिक अर्को देशबाट मरेर बाकसमा लिएर आउँदाखेरि त्यो बाकसमा ल्याएको लासमा पनि ट्याक्स उठाएर नेताहरूले खान्छन्।
जे तपाईँहरूले कुरा उठाउँदै हुनुहुन्छ हाउसमा धेरै चाँडो हप्ता दिनभित्र कार्यकारी राष्ट्रपतिको विषय त्यहाँ दर्ता हुँदैछ, हाउसमा त्यहाँ दर्ता हुँदैछ। र मलाई सोध्न आएको थियो, मैले आउटराइट के भनेको थिएँ भने म त्यो पक्षमा छु, तपाईँ त्यहाँ दर्ता गर्नुहोला, समाजमा म क्याम्पेन गरेर हिँड्छु। ताली। मैले 15
नैतिकता भयो भने, चरित्र ठिक भयो भने, व्यवस्था यही भए पनि ठिक हुन्छ भन्ने डाक्टर साहबको आशय थियो। मैले त्यस्तो बुझेको रहेछ भने सोह्रै आना माफी चाहन्छु र डाक्टर साहब हामी युवाहरूकै भनाइमा हुनुहुँदो रहेछ भनेर म पुनः एकचोटि काँधमा बोकेर उचाल्न चाहन्छु।
मन्त्रीमा गोकुल बास्कोटै मन्त्री हुने गाँठे यो देशमा। उनका छोराले चाहिँ अनि हाम्राले चाहिँ खाली गरेर हलो मात्रै जोत्नुपर्ने, कुलमानलाई तुरन्त हटाउने, फेरि लोड सेडिङ गर्ने खेल छ यहाँ। भन्छन् सबैभन्दा खराब कुलमान हो। लोड सेडिङ गर्ने पनि खराब, लोड सेडिङ मुक्त गर्ने पनि खराब, यस्तो पनि हुन्छ कहिले?
हामीले अस्ति भर्खरै आफ्नै बुवा र आफ्नै हजुरबुवाले बलात्कार गरेको एकजना चेलीको मुद्दा हेरेका थियौँ। हजुरबुवाले बलात्कार गरिरहेको बेलामा ती चेलीको बुवा जर्मनीमा बस्थे। जर्मनीबाट फर्केर आएपछि मलाई हजुरबुवाले बलात्कार गर्नुभयो भनेर सुनाउँदा हो र भनेर माया गरे जस्तो गर्दा गर्दै बाबुले नै बलात्कार गर्न थाले। उनले बलात्कार एक्लै मात्रै गरेनन्, होटेलमा लगेर अर्कै केटा मान्छे लिएर आएर दुईजना समेत भएर गरे। कल्पना गर्न सकिने भन्दा टाढाको कुरा छ।
अब मैले उठाउन खोजेको प्रश्न चाहिँ के भने हामीलाई अनुशासन किन सहज भइरहेको छैन, म त्यसको व्याख्या गर्छु। हामी सहज तरिकाले किन अनुशासित हुन सकेनौँ? किनभनेदेखि हाम्रो मनमा अर्कै व्यथा छ। त्यो व्यथा के भने हामी बेरोजगार छौँ, त्यो व्यथा के भने हाम्रो भविष्य छैन, त्यो व्यथा के भने हाम्रो भाग्य सुनिश्चित छैन। कुर्सीमा बसिएको त छ, मन कहाँ छ कहाँ छ। कुर्सीमा बसेको त छ, पीडा कहाँ छ कहाँ छ, छोरो कहाँ छ, छोरी कहाँ छ, भाइ कहाँ छ, आमा कहाँ छ, बाबु कहाँ छ। हामी पीडित छौँ, हामी आहत छौँ। हामीले जनयुद्ध गऱ्यौँ, हामीले मधेस आन्दोलन गऱ्यौँ, हामीले पटक पटक लोकतान्त्रिक आन्दोलन गऱ्यौँ। हाम्रा नेताहरू 14 वर्ष जेल बसे। हामीले राजनीतिक पार्टीभित्रका अनुशासनहरू सुन्यौँ, तर तीभित्रबाट गोकुल बास्कोटाहरू निस्के। अब हामी गोकुल बास्कोटालाई हानिराखेका छौँ। के यो गोकुल बास्कोटाले ल्याएको कुरा हो? गोकुल बास्कोटाले एक्लै गरेको कुरा हो यो? हाम्रा नेताहरूले भाषण गर्नु भनेर राजाहरूले टुँडिखेलको व्यवस्था गरिदिए। अब राजा मात्रै एक्लै नारायणी प्यालेसमा बस्यो भन्लान् भनेर, जनताको छोरो प्रधानमन्त्री बसोस् भनेर बालुवाटार बनाइदिए। हामीले के गर्यौँ? टुँडिखेललाई हामीले बस पार्क बनायौँ, बालुवाटारलाई हामीले बेचेर झ्वाङ पार्यौँ। यो दोष कसको? लोकतन्त्रको, नेपालको बौद्धिकको, मिडियाको, राजनीतिक व्यवस्थाको कसको? यो के को दोष हो यो? त्यसो भने भोलि हामी राष्ट्रपतीय प्रणालीमा गयौँ, मानौ उहाँहरूले भन्नुभयो जस्तो सांसदबाट मन्त्री नहुने, शक्तिशाली राष्ट्रपतिले चाहिँ मन्त्रीहरू चयन गर्ने, सांसदहरूले चाहिँ ल मेकिङको प्रोसेस मात्रै गर्ने भन्ने व्यवस्थामा गयौँ, मानिलिउँ। त्यसो भने के अब हामी टुँडिखेल बेच्दैनौँ त? विष्णु पौडेलले बालुवाटार खाएको जग्गा फिर्ता गर्छन् त? अख्तियारले भ्रष्टाचारीहरूलाई नियमन गर्छ त? जहाँ हाम्रो स्वागत नेपालहरू वकालत गर्नुहुन्छ सर्वोच्च अदालतले, ती न्यायाधीशहरूको चरित्र बदलिन्छ त? यो प्रश्न हाम्रो अगाडि छ। अब कसरी हामी रूप बदलिने, यही अहिलेको प्रश्न हो। कसरी सार्वजनिक सम्पत्ति हिनामिना गर्नुहुन्न भन्ने चेत हामीले विकास गर्ने, कसरी भाइ छोरालाई रोजगारीको ग्यारेन्टी यही देशमा गर्ने, कसरी दिदी बहिनीहरूले यही देशमा आफ्नो सतीत्व रक्षासहित व्यक्तित्व विकास गर्न पाउने, त्यो कसरी गर्ने त? यही नै महत्त्वपूर्ण प्रश्न हो। र मेरो निष्कर्ष चाहिँ के हो भने प्रणालीभन्दा पनि आचरण, संस्कार, व्यवहार समस्या हो। जस्तो सुकै प्रणाली होस्, तर हामीले हाम्रो आचरणलाई सुधार्यौँ भने हामीले प्रतिफल हासिल गर्न सक्दैनौँ। पाक चुङ ही साउथ कोरियाका राष्ट्रपति हुन्। पाक चुङ ही आजभन्दा 60 वर्ष पुरानो कुरा गर्दैछु म। आजभन्दा 60 वर्ष अगाडि साउथ कोरियाभन्दा हाम्रो आर्थिक अवस्था, राजनीतिक अवस्था धेरै राम्रो थियो। हामीहरू छालाको जुत्ता लगाउँथ्यौँ, साउथ कोरियाका जनताहरू परालको जुत्ता लगाउँथे। हाम्रा दिदीबहिनीहरूले यौन बजार भनेको के हो सुनेकै थिएन। उनीहरूको आयको स्रोत एक मात्र यौन व्यवसाय थियो। 60 वर्ष पछाडि आज साउथ कोरियामा नेपालबाट काम गर्न जाने कामदारको तलब यहाँको राष्ट्रपतिभन्दा 50,000 बढी छ। यहाँको राष्ट्रपति, तपाईँहरू भन्नुहुन्छ होला राष्ट्रपति पद त भयङ्कर ठुलो हो, हेर्नुहोस् त नेपालमा कसरी राष्ट्रपति भइन्छ, देखिरहेछौँ नि हामी। अब साउथ कोरियामा कामदारको लागि जाने जो भाषा परीक्षा हुन्छ, यहाँ सबैभन्दा लामो भिड नेपालमा, सबैभन्दा लामो लाइन नेपालमा त्यस दिन देखिन्छ। आज म सुनिरहेको थिएँ जापानमा लैजाने भनेर कामदार निश्चित गरिएकाहरूको जाने सुनिश्चितता एक वर्षपछि अहिले पनि भएको छैन। यो अवस्था छ। भोलिको बदलिएको व्यवस्थामा यी कुराहरूको छिनोफानो कसरी हुन्छ, यो केन्द्रीय प्रश्न हो। हामी उद्योग खोल्न सक्छौँ, हामी पानीको आपूर्ति गर्न सक्छौँ, हामी कुलमानलाई त्यहाँ बसिरहन दिन्छौँ, किनभने कुलमानलाई तुरन्त हटाउने फेरि लोड सेडिङ गर्ने खेल छ यहाँ। भन्छन् सबैभन्दा खराब कुलमान हो। लोड सेडिङ गर्ने पनि खराब, लोड सेडिङ मुक्त गर्ने पनि खराब, यस्तो पनि हुन्छ कहिले? यो कसरी भएको यस्तो? मेलम्चीको अन्तिम किस्ता दिन बाँकी 36 करोड मात्रै थियो, 5% मात्रै काम हुन बाँकी थियो। बिना मगरले भनेकी थिइन् दसैँमा मेलम्चीको पानी काठमाडौँका बासिन्दाले खान पाउनेछन्, तर परिणाम के भयो? सिएमसी कम्पनीले यहाँबाट लखेटियो, भागेर ज्यान बचाएर रातोरात ऊ इटाली पुग्यो, नयाँ ठेक्का टेन्डर गरियो, 2 अरब 52 करोडमा नयाँ ठेक्का दिइयो। थाहा छ तपाईँलाई त्यो ठेक्का कसले पायो? भोलिको व्यवस्थामा यो हुँदैन भन्ने ग्यारेन्टी के छ?
हेर त कति सानो दुईजनाले मात्रै घरबेटीले पायो भने यत्रो मान्छे एक शब्द बोल्छ। अब यी मान्छे भोलि बोल्ला नि त, यी मान्छेलाई कसरी इम्पावर गराउने? आजको प्रश्न यो हो। बोल्न भाइ केही त बोल, देश खाइसक्यो यिनीहरूले, तै पनि बोल्दैन। कसरी उनीहरूलाई बोल्ने बनाउने, यो हो के प्रश्न आजको। मलाई भन्छन् सुरेन्द्र केसी राजदूत हुन नपाएर यस्तो भनिरहेछ। म यही कसम खाइदिउँ राजदूत म कहिले हुन्न, त्यसो भने मलाई पत्याउने हो त? त्यो भएको हुनाले जनतालाई इम्पावर गरौँ न, युवाहरू अगाडि आउँ। मभन्दा 10 वर्ष कम उमेरको केटोले 55 वर्षको रहेछ, म त बुढो भएँ भन्थ्यो घाटे मेरै छेउमा। त्यसो भए त म यहाँ 63 वर्षको बट्टो, अब मैले के गर्ने हो? अझ अगाडि बढौँला भन्ने छ मलाई त। अलिक कम गर्नुपर्ने हो कि घटाउनु? हजुर एकदम ठिक छ, एकदम ठिक छ भन्ने कुरा आयो तलबाट फेरि।
मैले थप्नु
अब म चाहिँ साथीहरूलाई हौसला दिन आएको, म 63 वर्षको भए पनि अझै जवान जस्तो लागिरहेछ भाइ। 55 वर्षको केटोले म बुढो भएँ पटक्कै भन्नु हुँदैन। आजदेखि भन्दा 55 वर्षको त जवान हुन्छ, 63 वर्षको बट्टो जवान छु भन्छ भने 55 वर्षको फिस्टोले म बुढो भएँ भन्ने जवान हो त। सब अगाडि आउनु पर्यो, इम्पावर हुनु पर्यो। प्रणाली जुनसुकै भए पनि केही फरक पर्दैन, पावर आफ्नो हातमा लिनु पर्यो, आफ्नो अस्तित्व र स्वाभिमानलाई सबैले हृदयङ्गम गर्नु पर्यो र के प्रश्नको उत्तर खोज्नु पर्यो भने आखिर हामी यति पछाडि किन पर्यो? हाम्रा दिदीबहिनीले कङ्गोमा गएर नाच्नु पर्यो, उनका दिदीबहिनी यहाँ मन्त्री हुने, हाम्रा दिदीबहिनीले गएर कङ्गोमा किन नाच्नुपर्ने हो? हाम्रा दिदीबहिनीको चाहिँ इज्जत हुँदैन? उनका भाइ छोराले दोहोऱ्याइ तेरे मन्त्रीमा गोकुल बास्कोटै मन्त्री हुने गाँठे यो देशमा, उनका छोराले चाहिँ, अनि हाम्राले चाहिँ खालि गएर हलो मात्रै जोत्नुपर्ने किन भएको यस्तो? प्रणाली जुनसुकै होस्, यसको उत्तर खोज्यौँ भने मलाई लाग्छ हामी काहीँ न काहीँ पुग्छौँ, होइन भने अलमलिने बाटो हुन्छ। अलमलमा हामी चाहिँ नफसौँ, विचार विमर्श गरौँ, त्यसमा केही छैन। र आजको कार्यक्रम विचार विमर्शतर्फकै एउटा प्रक्रिया होला भन्ने बुझाइले हामीहरू यहाँ छौँ। जत्तो ज्याद गरौँ विचार विमर्शमा केही पनि फरक पर्दैन। धन्यवाद। प्रकरणमा चाहिँ दुईटा कुरा उठाउनु भयो नि त स्वागतहरूले। एउटा कुरा डिग्रीको कुरा उठाउनु भयो, अर्को चाहिँ नैतिक शिक्षाको कुरा उठाउनु भयो। ती दुइटै कुरा मैले गरेको थिइनँ, कसरी उठाउनु भयो?
नैतिकता भयो भने, चरित्र ठिक भयो भने व्यवस्था यही भए पनि ठिक हुन्छ भन्ने डाक्टर साहबको आशय थियो। मैले त्यस्तो बुझेको रहेछ भने सोह्रै आना माफी चाहन्छु र डाक्टर साहब हामी युवाहरूकै भनाइमा हुनुहुँदो रहेछ भनेर म पुनः एकचोटि काँधमा बोकेर उचाल्न चाहन्छु।
किनभने त्यहाँ चाहिँ यो पहिलो कुरा म डिग्रीमा विश्वास गर्दा नै गर्दिनँ। पहिलो कुरा चाहिँ अब पृथ्वीनारायण शाहले पनि पढेको थिएन, जङ्गबहादुरले पनि पढेको थिएन, होइन? अब ठुल्ठुला अहिले सबभन्दा पढेको अर्थमन्त्री हामीले पाएका छौँ, उनी एउटा बजेट बनाउनु पनि असक्षम भन्ने पुष्टि भइसकेको छ। किनभने बजेटको अर्धवार्षिक बजेट 6 महिने अर्धवार्षिक बजेट मूल्याङ्कन अस्ति भयो, हुँदाखेरि उहाँले 15 खरबको बजेटलाई घटाएर 13 खरबमा ल्याउनु भयो। पुँजीगततर्फ खर्च अहिलेसम्म 15% मात्रै भइरहेको छ। अब यसबाट उहाँ त एक वर्षको बजेट पनि बनाउन सक्षम हुनुहुन्न भन्ने कुरा त व्यवहारद्वारा नै पुष्टि भयो। पढेकैले गर्छ काम भन्ने कुरामा म आफू पनि पत्यार गर्दिनँ। राइट म्यान राइट प्लेस त मैले भनेकै छ, होइन? जस्तो कतिपय मन्त्रालय, जस्तो अर्थ मन्त्रालय भयो, परराष्ट्र मन्त्रालय नै भयो, जबरजस्ती गरेर तिनीहरू चलाउन सकिँदैन। तर अब नेपालमा चाहिँ पढे लेखेका मान्छेले पनि आफ्नो डिग्री अनुसार काम गर्दैनन् कि भन्ने विषय चाहिँ उत्पन्न भएको छ। एउटा यो पक्ष भयो। अब यो नैतिक शिक्षाको सन्दर्भमा त मैले त्यहाँ उल्लेखै गरेको छैन, किनभने अब ठुल्ठुला धर्मग्रन्थ पढ्नु, धार्मिक पात्रहरूको बारेमा विचरण गर्नु नै नैतिक शिक्षा हो भन्ने
डाक्टर साहब, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ कि पर्दैन?
त्यसमा चाहिँ म पर्छ र पर्दैनमा म उत्तर किन दिन सक्दिनँ भने सांसद हुँदैमा वाञ्छित भूमिका खेल्न सकिने, नहुँदैमा खेल्न नसकिने भन्ने सिद्धान्त त त्यो मलाई उपयुक्त जस्तो लाग्दैन।
सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउने व्यवस्थाले नै चुनावमा बढीभन्दा बढी खर्च गरेर जित्छन्। मन्त्री प्रधानमन्त्री हुन नपाउने हो भने चुनावमा जित्नलाई खर्चै गर्दैनन्। त्यसैले भ्रष्टाचारको मूल यो हो। यो कुरामा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
म त्यस्तोमा विश्वास गर्दिनँ, किनभने भ्रष्टाचार गर्ने कि नगर्ने भन्ने कुराको जड पद होइन मेरो विचारमा।
सांसदले जितिसकेपछि त्यो चुनावमा भएको खर्च असुल उपर गर्नुपर्ने उनको अहिलेको यो व्यवस्थाभित्रको बाध्यता हो। यो यहाँलाई लाग्छ कि लाग्दैन?
होइन होइन, यस्तो भनौँ न, जस्तो हामी यति भनिरहेका छौँ यो मास किन साइलेन्ट छैन त? यति उत्तर दिनु न मलाई ल। हामी यति भनिरहेका छौँ यो मास किन साइलेन्ट छैन ल भन्नु?
डाक्टर साहब, धेरै कारण हुन होइन, यसो डाक्टर साहब, यो यसो छ, धेरै कारण हुन सक्छ।
कि तपाईँले बोलाएको मास ल भन्नु, किन चुप छैन त? यो के हुनसक्छ कारण?
केही यी मान्छेहरू यहाँ किन बसिरहेका छन्? यिनीहरू बाहिर गइसक्थे, यिनीहरू सुन्न चाहन्छन्, त्यसैले यिनीहरू यहाँ छन्। यिनीहरूले डाक्टर साहबको अनुहार नदेखे पनि, यो हल्ला हुँदा हुँदै पनि पछाडि हेर्नुहोस् डाक्टर साहब, बसेर कुराहरू सुनिरहेका छन्। किन? डाक्टर साहबलाई सम्मान, हाम्रो डाक्टर साहबलाई सलाम गर्न बसेका छन्।
म एउटा कुरा भन्छु है त, म एउटा कुरा भन्छु।
उहाँको कम्प्लेन होला, सुन्न पाइएन भन्ने पनि कम्प्लेन हुँदा हुँदै हल्ला भयो होला। सञ्चारकर्मी अलि अर्को भएको भए हुन्थ्यो, त्यो पनि अब
होइन होइन नि, सञ्चारकर्मीको योभन्दा राम्रो मेथडै हुँदैन यहाँ।
होइन, ठिक छ।
क्यामेरा छ नि त यहाँ,
नो, यो मेथड यही हो, हामीले गरेकै यही हो।
मेथडै यही हो यसको।
तर डाक्टर साहब के हो भने वक्ताले
तर
हाम्रो पनि हल्लाउनु भएको छ यहाँ, हाम्रो पनि हल्लाउनु भएको छ।
बोल्दाखेरि उहाँहरूको इन्ट्रेस्टेड भएरै बस्नु भएको, यो त मान्नै पर्छ।
होइन होइन, त्यो यो तर्क अर्कै छ। हामी जति बोले पनि
भने युट्युबमा हेरौँला, युट्युबमा सुनौला।
ओके, ठिकै छ, डाक्टर साहबको विचार गरेर आफ्नो मिलिहाल्यो नि।
हामी त्यहाँ
सांसदहरू मन्त्री प्रधानमन्त्री हुन
तपाईँ युट्युबमा सुन्नु, मैले यहाँ किन बोल्नु, घाँटी दुखिसक्यो, किन बोल्ने तपाईँले?
अनि हामीलाई पनि
नो नो नो, म सभासद भए के बिग्रियो त? के बिग्रियो? त्यो बुझ्न पाइँदैन त। कुरा पहिला सुन्नु पर्यो क्या, नसुन्ने हो भने जब गरे भइहाल्यो। यो चाहिँदै मान्छेलाई धम्क्याएर चल्दैन क्या। समस्या यही हो, यो समस्या, यो समाजको समस्या यही हो।
होइन, सुनिरहेछन्, सुनिरहनु भएको छ साथीहरू सबैले।
त्यस के हो भने
ठिकै छ त, डाक्टर साहबको विचार आउँछ नि त। जस्तो हामीले भन्यौँ कि यो जरुरी छ कि छैन, डाक्टर साहबले छैन भन्नुभयो वा हामीले
कसरी भयो मलाई अचम्म लाग्छ क्या।
सरले बोल्नु भएन भन्नुभयो होइन, एउटा चाहिँ हजुरले भन्दा चाहिँ एडभोकेसी गर्न आएको म, एडभोकेसी कसरी गर्ने त्यो एउटा एजेन्डा स्ट्राटेजी भयो भने युवाहरूले चाहिँ सिकिन्छ कि फलो हुन्छ कि।
उता हेर्नु न, उता फर्केर अब यस्तोमा कसरी कुरा हुन्छ ल भन्नु त।
म यहाँ छु।
गफ नगर्दै
यो समस्या नै यही हो कि हाम्रो राजनीतिक रूपमा दीक्षा छैन के। एउटा पोइन्ट यो हो, राजनीतिक रूपमा दीक्षा भयो भने मात्रै म कहाँ छु भन्ने थाहा पाउँछ कि मान्छेले।
हल्ला नगरिदिउँ है प्लिज, एकछिन पिन ड्रप साइलेन्ट गरिदिउँ सर।
आश्चर्य लाग्छ कि मलाई त,
सर एकदम सुन्न आएको
ओके। मलाई कति साथीहरू के भन्छन् भने नेपालमा अनेक राजनीतिक अभ्यासहरू छन्, ती राजनीतिक अभ्यासमध्ये एउटा सबैभन्दा खतरनाक राजनीतिक अभ्यास चाहिँ के छ भने नेपाली समाजलाई अराजकतातर्फ लैजाने, यो समग्र समाजलाई नै अराजकतातिर लैजाने, त्यसपछि के हुन्छ भन्ने कुराको हेक्का मनमा नरहने। कति मुस्किलले बनाएको देश हो पुर्खाले यो, थाहा छ कति मुस्किलले बनाएको देश हो यो। एक एक इन्चमा रगत परेको छ पुर्खाको, त्यसरी बनाएको देश हो यो। अब आज हामी एक साथ खानको लागि विश्वभरि भौचारिनु पर्ने स्थिति छ। दिदीबहिनीहरूको कुरा म बारम्बार गरिरहेको छु, त्यो सत्य कुरा हो। अब अहिले नेपाल काठमाडौँमा सबैभन्दा बढी युवाहरूको जनसङ्ख्या पुरुष वेश्याको रूपमा छ भन्ने छ। भाइ छोराहरू वेश्या भइसके, दिदीबहिनीहरू त्यहाँ पुगिसके, हामी ठट्टा गरिरहेछौँ। यस्तो कुरा हुँदाखेरि पनि यस्तो प्रकारको बजारीकरण जस्तो शैली हुने हो भने कसरी विचार बन्छ त? यो मेरो पहिलो पोइन्ट हो। हामी त विचार बनाउनेमा छौँ। विचार बनाउनको लागि त पहिला अनुशासन चाहिन्छ, अनुशासित हुनको लागि सबभन्दा पहिला अर्काको कुरा सुन्नु पर्यो। अर्काको कुरा नसुनिकन आफ्नो कुरा कसरी भन्न सकिन्छ ल भन्नु त? स्वागत बाबुको त्यत्रो कुरा हामीले सुन्यौँ, उहाँ अर्थशास्त्रीको कुरा हामीले सुन्यौँ, त्यसपछि हामी आफ्नो ठाउँ उभियौँ, हाम्रो कुरा भन्न थाल्यौँ, तपाईँहरू त सुन्नै तयार हुनुहुन्न। पहिलो पोइन्ट यो हो। दोस्रो पोइन्ट जे तपाईँहरूले उठाउनु भएको छ, धेरै चाँडो अब हाउसमा महत्त्वपूर्ण कुरा हो नि जो म भन्न खोज्दै थिएँ, जे तपाईँहरूले कुरा उठाउँदै हुनुहुन्छ हाउसमा धेरै चाँडो हप्ता दिनभित्र कार्यकारी राष्ट्रपतिको विषय त्यहाँ दर्ता हुँदैछ, हाउसमा त्यहाँ दर्ता हुँदैछ। र मलाई सोध्न आएको थियो, मैले आउटराइट के भनेको थिएँ भने म त्यो पक्षमा छु, तपाईँ त्यहाँ दर्ता गर्नुहोला, समाजमा म क्याम्पेन गरेर हिँड्छु।
ताली।
मैले 15 दिन अगाडि भनिसकेँ र एउटा अन्तर्वार्तामा, र मैले एउटा अन्तर्वार्तामा के भन्ने युट्युबमा भनेदेखि नेपाली जनतासँग मैले आजसम्म केही पनि मागेको छैन। आजसम्म नेपाली जनतासँग म अहिले 63 वर्षको भएँ, आजसम्म मैले केही पनि मागेको छैन र म भविष्यमा पनि केही पनि कुरा माग्दिनँ। कदाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने तपाईँहरूले एक भोट मलाई दिनुपर्छ। मैले यो कुरा भनिसकेको छु। हाम्रो त लाइन त एउटै हो त, कोही सुन्नै तयार छैन, झगडा गरेको छ, हल्ला गरेको छ। लेभलका मान्छे हो गाँठे, हामी त लेभलमा बसेर डिबेट गरौँ न। यसको लागि सबभन्दा पहिला चाहिने अनुशासन हो, चेतना हो, जागरण हो, जवाबदेहिता हो, रात दिनको मेहनत हो। त्यसपछि मात्रै सिनियर बुजुर्गहरूको कुरा सुन्नुपर्छ, गुरुहरूको कुरा सुन्नुपर्छ, अनि मात्रै ज्ञान आउँछ। ज्ञानको बाटो त्यो हो। त्यो बाटो आउने खालको डिबेटको परिवेश निर्माण गरौँ न भन्ने मेरो आवाज हो। अब के तपाईँहरूले सोच्नु भएको छ म तपाईँहरूभन्दा भिन्न छु? तपाईँहरूभन्दा भिन्न त म छँदै छैन। एउटा कुरामा म तपाईँहरूभन्दा भिन्न कहाँ छु भने म अराजकता सहन्न, अनुशासन अनिवार्य छ। त्यो नभएको हुनाले यो देश यस्तो भएको हो। एउटा बाटो बनाउन सक्ने, एउटा स्कुल बनाउन सक्ने, एउटा टोयलेट बनाउन सक्ने, ठिक ठाउँमा गएर पिसाब फेर्ने, यहाँ पिसाब फेर भन्नुपर्ने, भित्तामा पिसाब नफेर त्यो पनि भनिदिनु पर्ने, कसले भनिदिन्छ त्यो? तर त्यही छ। त यो ठाउँमा तपाईँहरूसँग मेरो विचार भिन्न हुन सक्छ, अन्यथा स्वागत बाबुले जे भन्नुहुन्छ त्यो एजेन्डा लिएर त म त बजारमा गइसकेको छु त दादा।
अब डाक्टर साहबसँग यो अहिले मात्रै होइन, पहिलो संविधान सभाको निर्वाचनको बेलामा गाउँ गाउँ डाक्टर साहबसँग घुमेको छु है म, होइन डाक्टर साहब, गाउँ गाउँ घुमेको छु। दोस्रो संविधान सभाको निर्वाचनमा पनि घुमेको छु। यसरी नै धेरै ठुल्ठुला सभाहरू इत्यादि गरेर त्यहाँको जनताको इच्छापत्र हामीले संविधान सभालाई बुझायौँ, लेखेर त्यसलाई सम्बोधन गरेनन्। त्यति बेला सम्बोधन नगरिएका विषय म अघि अचम्मित भएको थिएँ, किन हो डाक्टर साहबको त्यो धनकुटामा होइन अब चाहिँ नौवटै प्रदेश गरिदिएँ भने जस्तो खालको। एकचोटि डाक्टर साहबले त्यो चाहिँ होइन, जे होस्, किनकि त्यहाँको आशय त्यो बुझ्यो जनताको, 8 परिया राईको पनि एउटा प्रदेश चाहिन्छ भन्दा डाक्टर साहबले 7वटा जति सोच्नु भएको छ। ल यहाँको कुरा सुनेपछि मैले 9वटै प्रदेश दिएँ भन्नुभएको थियो क्या डाक्टर साहब। अनि म अझ अहिले फेरि यहाँनिर डाक्टर साहबको त कुरा एउटै थियो, किन अर्को आयो होला भन्ने जस्तो मलाई लागिरहेको थियो, तर अलिकति it makes sometimes confusion. अब हामी
डाक्टर साहब, उहाँको क्वेसनको एन्सर आएन नि, उहाँले क्वेसन गर्नुभएको थियो नि।
हजुर अब हामी खेलाडी साथीहरूको प्रस्तुतिका लागि म अरू साथीहरूलाई यता आइदिन आग्रह गर्छु।
हामी तल जाने।
क्यामेराको साथीहरू होइन, उहाँहरू त्यहाँ हुनुहुन्छ, क्यामेराको साथीहरूलाई क्यामेरा सायद उता फर्किन्छ होला, अरू साथीहरूलाई यता आइदिनु हुन आग्रह गर्दछु। त्यही हो नि हो, हाम्रो खेलाडी महासङ्घ, स्वतन्त्र राष्ट्रिय खेलाडी महासङ्घ तयार भइसकेको छ र आज हामीले विनम्रतापूर्वक सार्वजनिक रूपमा नै सूचना गरेर हामीले उठाउँदै आएका विचारहरूसँग सहमत हुनेहरूलाई मात्रै उपस्थितिका लागि अनुरोध गरेका थियौँ र हामीले उठाएका विचारहरूसँग मात्रै सहमत साथीहरू हामी यहाँभित्र छौँ। लोकतन्त्रभित्रका विकृतिहरू, विसङ्गतिहरूको विरोध गर्ने नाममा फेरि पनि निरङ्कुशता फर्काउन चाहने कोही हुनुहुन्छ भने, राजा फर्काउनुपर्छ भन्ने कोही हुनुहुन्छ भने कृपया हलबाट बाहिर गइदिनु होला। हामी एकदमै स्पष्टताका साथ विकृतिका पनि विरुद्ध लड्ने, न यी दलहरू न पूर्व राजा, दुवै कुरा होइन।
योभन्दा अर्को तेस्रो वैकल्पिक व्यवस्था पनि छ संसारमा, जसको बारेमा जानकारी नभएको कारणले मान्छेहरूले माग गरिरहेका छैनन्। ज्योति किरणजी पत्रकार आदरणीय आइपुग्नु भएको छ, म स्वागत गर्छु उहाँलाई पनि। र हामी यसै बिचमा यहाँ मोबाइल कसैको छ र मैले प्रसङ्ग जोड्दै थिएँ कि हामी मान्छेहरूलाई कम जानकारी भएको, जानकारी दिन जरुरी रहेको, अहिलेसम्म हामीले यति आस्था, निष्ठा, योगदान, बलिदानी भएका नेताहरू पाएर पनि मुलुक किन बन्न सकेन, आवश्यकता के हो,
हो, त्यो कन्याम कलेज एक तला माथि छ क्याम्पस
यो विषयमा हामी देशव्यापी रूपमा विगत 10 वर्षदेखिको अभियान सञ्चालन गर्दै गर्दै कम्तीमा यो देशका मान्छेहरूले हामीले भोट हालेको मान्छेले गलत काम गर्यो भने तिनलाई हाम्रो भोट पनि फिर्ता मागेर पदबाट फिर्ता बोलाउनु पर्छ भन्ने राइट टु रिकल भन्ने शब्द सम्झाउन सफल भएका छौँ।
पिपल बोर्डको अपोजिटपट्टि। मन्दिरबाट आउँदाखेरि
नेपालको इतिहासमा पहिलो पटक राइट टु रिकलको बारेमा चर्चा गर्ने र यसको बारेमा सामाजिक रूपमा बहस गर्ने केवल स्वतन्त्र राष्ट्रिय अभियान हो। नेपालको इतिहासमा राइट टु रिजेक्ट, पार्टीहरूले गुन्डा, फटाहा, बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदा भोट हालेरै बहिष्कार गर्न पाउनुपर्छ उम्मेद्वारलाई भन्ने अभियान र व्यक्तिहरू हामी मात्रै हौँ। हामीले सुरुवात गराएको कम्तीमा जनताले अब बुझ्न थालेका छन्, सुन्न थालेका छन्। हामी स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट राइट टु रिजेक्ट सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेर निर्देशनात्मक आदेश जारी गराएर त्यो निर्देशनात्मक आदेश जारी गराइसकेपछि पनि सरकारले नमानेको हुनाले अहिले हामी यति बेला फेरि परमादेशका लागि सम्मानित सर्वोच्च अदालतमा छौँ। यसको बहस पैरवीको क्रम जारी छ। त्यो हामीले गरायौँ। हामीले सोझै सोझै राजपत्रमा कानुन प्रकाशित गरेर विषादीयुक्त पदार्थ नेपाल ल्याउन सरकारले इन्डियाको चाकरी गर्नका लागि राजपत्रमै कानुन प्रकाशित गरिसकेपछि त्यसलाई खारेज गराउने अहिले क्रममा छ। अन्तरिम आदेशबाट जोगिएको छ, रोकिएको छ। हामीले रामेश्वर राउत मातृदासको नेतृत्वमा स्वतन्त्र अधिवक्ताहरूको समूहको तर्फबाट हाम्रो गाडीको नम्बर प्लेट इन्डियालाई छाप्ने ठेक्का दिएर नेपालको सम्पूर्ण नागरिकहरूको 3 पुस्ते सूचना, ब्लड ग्रुप समेत इन्डियालाई सूचना नेपाल सरकारले बेच्न लागेकोमा हामीले रोक्यौँ। सोझै सोझै इन्डियन करेन्सी नेपाल ल्याउनका लागि मौद्रिक नीति नेपाल सरकारले ल्याउँदा हामी त्यसका विरुद्ध पनि अहिले सम्मानित सर्वोच्च अदालतमा लडाइँमा छौँ। तपाईँहरू धेरैको भूमि सुधारमा जग्गा जमिनसँग सम्बन्धित कतिपय कामहरू होला, एकैछिन मात्रै पनि त्यहाँको कम्प्युटर सिस्टममा समस्या आयो, नेपालबाट होइन इन्डियाको मद्रासबाट भने इन्डियाको कम्प्युटर सिस्टम मद्रासमा चाहिँ अहिले सिस्टम स्लो भएको छ, तपाईँको काम आज हुँदैन भनेर फर्काइदिन्छ भूमि सुधारले। थाहा छ कि छैन यहाँहरूलाई? हामी त्यसको विरुद्धमा छौँ। अहिले हामीले यी कामहरू गर्दै गर्दै मात्रै आएनौँ, देशभरिका बलात्कार पीडित चेलीबेटीहरूको पक्षमा हामी निशुल्क रूपमा कानुनी उपचार दिँदै मेची महाकाली हिँडिरहेका छौँ। हामी देशभरिका चेलीबेटीहरूलाई बलात्कार विरुद्धको आत्मरक्षाको तालिम, सेल्फ डिफेन्सको ट्रेनिङहरू दिँदै हिँडिरहेका छौँ। सक्ने जति चाहिँ हामीसँग जे सिप, क्षमता, शैली, कला छ त्यसलाई प्रयोग गरेर हामी सामाजिक सेवाको काम पनि गरिरहेका छौँ। यी भए सामाजिक सेवाका कामहरू। तर हाम्रो निष्कर्ष के छ भने यो व्यवस्थामा सधैँभरि आफ्नै पार्टीको विरोध गरिरहने घनश्याम भूषाललाई नै प्रधानमन्त्री बनाइदिए पनि, मन्त्री बनाइदिए पनि, सधैँभरि राम्रै कुरा गरिरहने गगन थापालाई नै मन्त्रालय जिम्मा दिए पनि, योगेश भट्टराईलाई दिए पनि, हाम्रो डाक्टर सुरेन्द्र केसीलाई अहिले प्रधानमन्त्री बनाइदिने हो भने पनि यो देशको स्थिति यस्तै भइरहन्छ, हाम्रो निष्कर्ष हो। किनकि यो व्यवस्थामा सुरेन्द्र केसीलाई बनाए पनि यस्तै हुन्छ, झन् बरु बिग्रिन सक्छ। किनकि उहाँ गुन्डागर्दी गर्नेहरू सञ्चालन गर्नुहुन्न, किनकि उहाँ यस्तो 70-75 अर्ब करोड इत्यादिको खेल खेल्नुहुन्न, यो नखेलिकन उहाँले सक्नुहुन्न। केपी ओलीज्यूलाई पनि त न छोरा बुहारीका लागि बटेल दिनु परेको छ, व्यक्तिगत रूपमा उहाँलाई केही गर्नै छैन, नाफाको जिन्दगी प्राप्त गर्नु भएको छ। तर पनि उहाँलाई योगेश भट्टराईहरू जस्ता हुन् कि जस्तासुकै मान्छेहरू हुन् जसले चुनावमा लागेको खर्च अब मन्त्री बनेर बटुल्नु पर्नेछ र अर्को चुनावका लागि फेरि खर्च 6 करोड प्रति सांसद लिएर त्यसको कम्तीमा 3 करोड बचाएर अर्को पटकको चुनाव लड्नु पर्नेछ। यो व्यवस्था रहन्जेलसम्म यस्तै भइरहन्छ। पञ्चायतभरि पनि राजाले कहिले एउटालाई करको कहिले अर्कोलाई उचाल्ने पछार्ने काम, सांसदहरूबाट अविश्वासको प्रस्ताव ल्याएर सरकार ढालिरहने काम गरिरहेकै हुन्। 46 साल पछिको बहुदलीय व्यवस्थामा पनि त्यो भएकै हो। अहिले गणतन्त्र भनिएको व्यवस्थामा पनि सांसदहरूको अविश्वासको प्रस्ताव विदेशीले सांसदलाई दिएको पैसाबाट चलेर सरकार ढाल्ने र बनाउने खेल खेलि नै रहने क्रम जारी रहन्छ। नेपालको सरकार नेपालीले बनाउने होइन भन्ने कुरो प्रधानमन्त्री स्वयंले भनिसक्नु भएको छ कि सरकार ढले ढलोस् तर विदेशीको विरोध गर्न छोड्दिन। उहाँले भन्नुभएको यो वाक्यको अर्थ नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 को अनुसार नेपालको सरकार नेपालीले बनाउने होइन, विदेशीले बनाउने र ढाल्ने हो भनेकै हो। हाम्रो सरकार हामीले बनाउने र ढाल्ने होइन। यसैले हाम्रो निष्कर्ष छ कि नेपालको अहिलेको संविधानमा कहीँ कतै पनि बहुमत ल्याउनेले जित्ने भनेर लेखिएको छैन। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेद्वार हुन्छन्, 10 जना उम्मेद्वार मध्ये 9 जनाले 9-9% भोट ल्याउँदाखेरि 81% हार्ने जति सांसदहरूको वा उम्मेद्वारको हुन्छ। बाँकी एउटा उम्मेद्वारको भोट 19% हुन्छ। त्यो 19%ले बहुमतको नाममा अल्पमत हुँदा हुँदै पनि बहुमतलाई शासन गर्छ। एउटै पनि यस्तो सांसद छैन जुन सांसदले आफ्नो निर्वाचन क्षेत्रबाट जम्मा भोटरको बहुमत ल्याएर जितेको होस्। त्यसैले संविधानमा बहुमत ल्याउनुपर्छ जित्नलाई नभनिएको हो। First past the post election system जो छ, लिडिङ मतले मात्रै जित्ने। प्रेम बासुकलाज्यू आइरहनु भएको छ, म स्वागत गर्छु उहाँलाई पनि। धेरै ठुलो चाहिँ विश्लेषणको अध्ययन इत्यादि अनुभव उहाँसँग छ। अब हाम्रो निष्कर्ष, अहिलेको व्यवस्था अल्पमतको नाममा बहुमतले शासन गर्ने हो। अहिले भर्खरै आएको तथाकथित सञ्चार मन्त्री गोपाल गोकुल, नाम पनि बिर्सिन्छ, त्यति पवित्र गोकुल भन्ने नाम पनि लिन मन लाग्दैन। अब यसको कारण के हो भने, अब उहाँमाथि सजाय हुनेवाला पनि छैन। कारण के हो भने सांसदहरू स्वयंले सरकार बनाउने, व्यवस्थापिकाबाट कार्यपालिका बन्ने, कार्यपालिका भनेको गृहमन्त्री पनि हो, मन्त्रालयहरूको समूह, मन्त्री परिषद। नेपालमा कहिले त्यो दिन आउला जुन दिन इन अफिस बहालवाला कुनै एउटा मन्त्री प्रधानमन्त्रीलाई यस्ता कामहरू गरेकोमा बहालवाला रहँदाकै अवस्थामा हातमा हत्कडी लगाएर सजाय सुरु होस्। यो नेपालमा नै किन हुँदैन? नेपालमा मात्रै होइन, अरू केही देशहरूमा पनि हुँदैन। ती देशहरूमा हुँदैन जहाँ सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था हुन्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था भएको देशहरू जतिमा चाहिँ बहालवाला मन्त्रीहरूलाई कहिले हत्कडी लागेको छैन, लाग्दैन। किनकि त्यही सांसदले बनाएको गठन गरेको मन्त्रीमण्डलमा उसैले प्रहरीलाई गिरफ्तार गर्नका लागि आदेश दिनुपर्ने हो। त्यहाँको खुफिया तन्त्र, त्यहाँको अनुसन्धान विभागले केवल राजनीतिक नेतृत्वको आदेश कुरेर मात्रै बसिरहन्छ, केवल यस कारणले हुँदैन। यसैले हामीले सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ भनेका छौँ। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुनु भनेको भ्रष्टाचार नहुने व्यवस्था हो वा कम हुने व्यवस्था हो। किनकि सांसदहरूले मन्त्री प्रधानमन्त्री बन्ने लोभले मात्रै चुनावमा बढीभन्दा बढी खर्च गर्छन्। तपाईँले सांसदलाई मन्त्री प्रधानमन्त्री बन्नबाट रोकिदिनु भयो भने मन्त्री प्रधानमन्त्री बन्न नपाउने सांसद बन्न गएर कानुन मात्र लेखेर फर्कनका लागि चुनावमा खर्च गर्दैन। त्यसपछि चुनावमा भएको खर्च असुल उपर गरिरहनु पर्दैन, अर्को चुनावका लागि बटुलिरहनु पर्दैन। यो नेपालको शासकीय स्वरूपसँग सम्बन्धित विषय हो, शासकीय संरचनासँग सम्बन्धित परिवर्तनको प्रश्न हो। यसैले हामी मन्त्री, प्रधानमन्त्री, सांसदहरू बन्न नपाउने, जसले देशैभरिका जनताहरूको 51% मत प्राप्त गर्छ, त्यो 51% मत प्राप्त गर्नेले सरकार बनाउन पाउने, 49% जसले ल्याउँछ ऊ प्रतिपक्षमा रहने, यो भनेको दुई दलीय व्यवस्था हो। तर अरू दलहरूलाई पनि स्वतन्त्रता हुन्छ। यहाँहरू सबै विज्ञ हुनुहुन्छ। अस्ति अमेरिकी निर्वाचनमा पनि राष्ट्रपतीय निर्वाचनमा 4 जना व्यक्तिहरू थिए, हामीले 2 जनाको मात्रै संसारभरि उनीहरूको चर्चा सुन्यौँ। दलहरू अरू हुन्छन् दुई दलीय व्यवस्था भए पनि। नेपालमा कसै कसैले भन्दैछन् अब दुई दलीय व्यवस्थातर्फ गइरहेको छ, त्यस्तो होइन। दुई दलीय व्यवस्था भनेको संविधानमै देशभरिका जनताको 51% भोट जसले ल्याउँछ उसले सरकार बनाउन पाउने भनेर लेखेको छ भने मात्रै दुई दलीय हुन्छ। यहाँ ठुला ठुला दलहरू एकातर्फ, अर्का केही प्रकृतिका दलहरू अर्कोतर्फ विभक्त बनेपछि दुई दलीय भन्ने अर्थ लगाउन खोजिएको छ। हामी त भनिरहेका छौँ कि नेपालका सबै दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो, सबै पार्टीहरूको मूलभूत विशेषता एउटै हो। त्यसैले अस्ति भर्खरैको चुनावमा शेरबहादुर देउवाले हँस्या हथौडामा भोट हालेको, त्यसैले हो प्रचण्डले रुखमा भोट हालेको, त्यसैले हो राजा पार्टी राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई नेकपाले निर्णय गरेर झापाबाट निर्वाचनमा जिताएको, त्यसैले हो राजेन्द्र महतोलाई गाली गर्दा गर्दा राष्ट्रवादी भएको केपी ओलीको पार्टीले राजेन्द्र महतोलाई नै निर्णय गरेर कार्यकर्तालाई उहाँलाई भोट हाल्नु नहाले कारवाही हुन्छ भनेर व्हिप जारी गरेर जिताएको। त्यसैले हो नेपाली कङ्ग्रेसले तपाईँको महन्त ठाकुरलाई जिताएको। त्यसैले सूर्य चिन्हबाट हृदय त्रिपाठीले भोट लिएर जित्नु भएको निर्णय गरेर। त्यसैले हो साझा विवेकशीलले राष्ट्रिय सभामा राधेश्याम अधिकारीलाई भोट हालेर जिताएको। यी सबैको काम एउटै हो, नाम फरक फरक हो, पार्टी एउटै हो। र नेपालको सन्दर्भमा वैकल्पिक भनेको के हो? साँचो त्यो वैकल्पिक मात्र होइन, अनिवार्य। जसले 51% ल्याउनेले सरकार बनाउनु पर्छ भन्दैन, त्यो मान्छे कि विदेशीको एजेन्ट हो कि त्यो राजावादी हो, तेस्रो केही हुन सक्दैन। किनकि विदेशीहरूको चाहना नेपालमा जनताले सरकार बनाउने कहिल्यै व्यवस्था स्थापना नहोस् भन्ने छ। विदेशीको चाहना सांसदलाई प्रयोग गरेर सरकार ढालिरहन पाउने व्यवस्था रहिरहोस् भन्ने छ। तर तपाईँ र म लगायतका मान्छेहरूले भोट हालेर देशैभरिबाट 51% जसलाई दिन्छ उसले सरकार बनाउने व्यवस्था हुने हो भने सांसदको विश्वासको मतबाट विदेशीले चाहेको मान्छे नेपालको प्रधानमन्त्री हुन सक्दैन। तपाईँ र मेरो भोट निर्णायक हुन्छ। सांसदहरूलाई किन्न सक्छन्, किनेर सरकार ढाल्ने गरेको आफ्नै पार्टीको एकजना सरकार हुँदा पनि हामी सबैलाई थाहा छ। तर तपाईँ र मलाई किन्न सक्छन्? देशभरिका नागरिक जसले प्रधानमन्त्री वा राष्ट्रपतिका लागि भोट हाल्छ त्यो हरेक मान्छेको भोट विदेशीले किन्न खोज्यो भने अमेरिकाको बजेट पनि सकिन्छ। त्यसैले यो सम्भव छैन विदेशीका लागि। विदेशीले त्यसैले 51% ल्याएर सरकार बनाउने व्यवस्था नहोस् भन्ने चाहन्छन्। जसले 51% ल्याउनेले मात्रै सरकार बनाउने र दुई दलीय व्यवस्था, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, राइट टु रिकल र राइट टु रिजेक्ट हुनु हुँदैन भन्छ। त्यसैले त्यो विदेशीको एजेन्ट हो, यसमा अरू कुनै प्रमाण चाहिँदैन। अथवा यो विदेशीको एजेन्ट होइन भने त्यो राजावादी हो, किनकि 51% ल्याउने राजा बन्ने होइन, राजा बन्न 51% चाहिँदैन, त्यसैले राजावादी हो। यो दुइटै कुरो होइन भने उसलाई जानकारी छैन। यो पनि होइन भने के त अब व्यवस्था के त? अहिले संसारभरिको युवाहरूको लहर हामी देख्छौँ बेला बेला फेसबुकमा, फलानु प्रधानमन्त्री बनाउनु, यी तलका चारजना मध्ये को प्रधानमन्त्री फेसबुकमा आउँछ नि त्यो हावादारी तपाईँको चाहिँ पोलिङ, त्यसमा डाक्टर सुरेन्द्र केसीज्यूको पनि छ है धेरै। हामी त चाहन्छौँ बनाउनुपर्छ, तर यो जसले यो पोलिङ गरिरहेको छ ती बिचराहरूलाई के थाहा छैन भने यो उनीहरूले जे इच्छा राखिरहेका छन्, आकांक्षा, त्यो भनेको अहिले मैले भनेको हो। त्यो भनेकै 51%, त्यो भनेकै सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, त्यो भनेकै राइट टु रिजेक्ट भएको व्यवस्था हो। भनेको यो व्यवस्थाको चाहिँ विरोध नगर्ने, व्यवस्था यही चलाइरहने, तर यही व्यवस्थाभित्र को चाहिँ प्रधानमन्त्री हो तलका मध्ये चार मध्ये, यस्तो हावादारी प्रश्न हुन्छ।
त्यसकारण बुझाउन जरुरी छ। अघि मैले भनेको तेस्रो क्याटेगोरीको चाहिँ त्यो राजावादी पनि होइन, त्यो विदेशीको एजेन्ट पनि होइन भने इमान्दार पनि छन् नि, तर पनि यो व्यवस्था हुनुपर्छ भन्दैनन्, किनभने जानकारी छैन। ज्ञानको अभावमा तपाईँको चयनहरू हुन सक्दैन। अहिले मैले यो जुन चस्मा लगाएको छु नि, यो चस्मा यसरी जुन यसको खुट्टा छ, यो खुट्टा यदि मेरो आँखा अगाडि मात्रै आउँदाखेरि यो फ्याट्ट यसरी खुल्ने हो भने यो अगाडिको फ्रेम पनि तपाईँहरूले देखिरहनु भएको छ, यो फ्रेम पनि तपाईँले चाहिँ नदेख्ने, मैले मात्रै देख्ने, मेरो आँखाले मात्रै डिटेक्ट गर्ने सफ्टवेयर त्यस्तो आइसकेको छ। मेरो आँखा अगाडि आउँदा मात्रै यो चस्माको खुट्टा यसरी खुल्ने र लगाउन मिल्ने, अरूले चाहिँ मेरो चस्मा नदेख्ने, तर यसबाट क्यामेरा थ्रु अरूको भिजुअलहरू पनि रेकर्ड गर्न सक्ने यस्तो चस्मा तर यति नै मूल्यमा प्राप्त हुन्छ। यो जानकारी जसलाई छैन उसले त्यस्तो चस्माको डिमान्ड गर्दैन। यस्तो चस्मा पनि छ भन्ने जसलाई जानकारी छैन त्यस्तो चस्माको माग गर्दैन। जानकारी नहुनु अपराध होइन। जसलाई यो जानकारी छैन कि अर्को उन्नत लोकतन्त्रको व्यवस्था पनि छ है, एडभान्स डेमोक्रेसीको व्यवस्था छ, जहाँ न यस्ता दलहरू न त्यस्तो निरङ्कुश राजतन्त्र, यो दुइटै भन्दा अझ उन्नत व्यवस्था के हुन सक्छ, हामी त्यसको बारेमा कुरा गरिरहेका छौँ। र संसारभरि अहिले आइरहेको लहर त्यही हो। अस्ति भर्खरै युक्रेनमा, अस्ति भर्खरै युगोस्लाभियामा एकजना 23 वर्षको युवा महिला वकिल एउटा सानो लाउडस्पिकर बोकेर सहरभरि घुम्दै घुम्दै अब हामीलाई यस्तो नीति कार्यक्रम र भिजन चाहिन्छ भनेर हिँड्ने कसैले पत्याएका थिएनन्। 58% मत ल्याएर राष्ट्रपति बने। एकजना टेलिभिजनको हास्य कलाकार कसरी तपाईँको चाहिँ एकैचोटि राष्ट्रपतिमा निर्वाचित भए? यो कल्पनाको सपनाको कुरा गरिरहेको छैन। व्यवस्था जो हामीले भनिरहेका छौँ त्यो व्यवस्था ल्याउन यिनीहरू किन दिँदैनन्, तयार किन हुँदैनन्? समस्या यही छ। हाम्रो कर्तव्य अहिले के बनेको छ भने बरु राजा नै ठिक भनेर भन्नेहरू जो छन् उनीहरूका लागि हामीले अस्ति भर्खरै आफ्नै बुवा र आफ्नै हजुरबुवाले बलात्कार गरेको एकजना चेलीको मुद्दा हेरेका थियौँ। हजुरबुवाले बलात्कार गरिरहेको बेलामा ती चेलीको बुवा जर्मनीमा बस्थे। जर्मनीबाट फर्केर आएपछि मलाई हजुरबुवाले बलात्कार गर्नुभयो भनेर सुनाउँदा हो र भनेर माया गरे जस्तो गर्दा गर्दै बाबुले नै बलात्कार गर्न थाले। उनले बलात्कार एक्लै मात्रै गरेनन्, होटेलमा लगेर अर्कै केटा मान्छे लिएर आएर दुईजना समेत भएर गरे। कल्पना गर्न सकिने भन्दा टाढाको कुरा छ। म आफैले जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतसम्म उहाँको मुद्दा हेरेर हामीले चाहिँ न्याय दिलायौँ। यहाँनिर उनको भाइले हजुरबुवा असाध्यै खराब भनेर भन्थे। हजुरबुवा खराब भन्दा भन्दै बुवाले त्यस्तो गरेको थाहा पाएपछि बुवा पनि खराब रहेछ भनेर भन्न थाल्यो। बुवा पनि खराब रहेछ भन्दा भन्दै त बुवा त झन खराब रहेछ भन्न थाल्यो। बुवा त खतमै रहेछ, खराब रहेछ भन्दा भन्दै बरु हजुरबाउ ठिक रहेछ भन्न थाल्यो। हामी यी मिनी राजाहरू खतम रहेछन् भन्दा भन्दै बरु राजा ठिक रहेछ भन्न थालेका छौँ केही मान्छेहरू, तर तिनी पनि बलात्कारी नै हुन्। जसले राजा बरु ठिक भनेर भनिरहेको छ त्यो एकजना चेलीको कथा, रियल स्टोरी जसको हामीले मुद्दा हेरेका थियौँ, बरु बलात्कारी भए पनि हजुरबाउ नै ठिक भन्ने निष्कर्षमा पुगे जस्तो नेपाली जनता त्यो निष्कर्षमा पुग्न लागेको स्थितिबाट हामी बाहिर निकाल्न खोजिरहेका छौँ। त्यो होइन। यी दलहरू र यी पूर्व राजा भन्दा अर्को उन्नत लोकतन्त्रको बारेमा कसैले जानकारी दिएन, कसैले यो बारेमा जनतालाई भनेन। अहिले कृपया तपाईँ यहाँबाट बाहिर निस्किसकेपछि सडकमा पुगेर यति मात्रै प्रश्न गर्नुहोस् तपाईँले भेटेको मान्छेलाई, के सरकारको प्रमुख हुनका लागि सम्पूर्ण जनताले भोट हालेर 51% ल्याएको मान्छे मात्रै हुनुपर्छ हो कि होइन? यो देशको एकजना मान्छेले पनि होइन भन्ने छैन। सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बनाउनु हुन्न। यसो गर्दा भ्रष्टाचार रोकिन्छ, सोझो अघि मैले बताएँ, हो कि होइन? हरेक मान्छेले हो भन्छ। स्रोत नखुलेको सम्पत्ति नेता, मन्त्री, वकिल, पत्रकार, न्यायाधीश सबैको राष्ट्रियकरण गरेर जफत गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। बाँसकोटाको जस्तो हुने भने त अझ कति निस्किन्छ, हरेकको निस्किने हो भने।
यो जो हामीले भन्दै आएका थियौँ 10 वर्ष अगाडिदेखि, यो कुरो सत्य साबित भएको छ। हरेक नागरिकलाई सोध्नुहोस्, हो भन्छ। तपाईँले हालेको भोट चाहिँ लिने, तर यो काम गर्छु भनेर गएर जितेर त्यो काम नगर्दा तपाईँको भोट फिर्ता लिन पाउने व्यवस्था अहिले संसारको 6वटा देशमा छ। राइट टु रिजेक्टको संसारको 14वटा देशमा छ। हामीले नेपाललाई 15औं मुलुक बनायौँ सर्वोच्च अदालतबाट, तर यिनले निर्देशनात्मक आदेश पनि पालन नगरेर त्यो कानुन बनाएनन्। कानुन के बनाए? नैतिक पतनदेखि नै फौजदारी अभियोग लागे पनि राष्ट्रपति प्रधानमन्त्री हुन पाउने कानुन बनाए। पञ्चायतका कानुनलाई पनि सुधार उनीहरूको अर्थमा गरेर। सडकमा गएर हरेक मान्छेलाई यो सोध्नुहोस् त, हरेकले हो भन्छ, यो हुनुपर्छ भन्छ। त्यसकारण राइट टु रिकल हुनुपर्छ भन्छ, राइट टु रिजेक्ट हुनुपर्छ भन्छ। तर यिनैहरू किन मान्दैनन्? सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश पनि किन पालना गर्दैनन्? किनकि सोझो सोझो विदेशीबाट सञ्चालित एउटातर्फ, अर्कोतर्फ पूर्व राजावादीहरू, तपाईँ हामी नागरिकहरू बीचमा छौँ। तर जसरी हाम्रो जीवनमा पहिला भ्रूण हुन्छ आमाको पेटमा, भ्रूणपछि हामी शिशु बन्छौँ, शिशुबाट हामी बाल्यावस्थामा हुन्छौँ, त्यसपछि किशोरावस्था, त्यसपछि युवावस्था, प्रौढावस्था र वृद्धावस्था। एउटा राज्यको पनि जीवन हुन्छ, देशको पनि। त्यो देशको कुल जीवनमा त्यो आदिम साम्यवादी पाषाण युगबाट सामन्तवादी व्यवस्था हुँदै हुँदै, सामन्ती युगबाट हुँदै हुँदै अनि क्रमशः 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 विकसित भएर अहिले यो हामी लोकतान्त्रिक गणतन्त्रात्मक भन्ने व्यवस्थामा जो आइपुगेका छौँ, यो व्यवस्थामा के हो भने हामीले एक दिवसीय प्रजातन्त्र मनाइरहेका छौँ। 5 वर्षमा एकचोटि भोट हाल्ने, त्यसपछि चुप्प लागेर बस्ने। यस्तो वान डे डेमोक्रेसी होइन। डेमोक्रेसीको डेफिनेसन फेरि अब्राहम लिङ्कनले त अर्कै गरेका थिए। उनले भनेका थिए by the people, for the people, of the people. त्यो बिवाई बाई the people चाहिँ अहिले बियुवाई बाई the people भएछ। जनतालाई किन्ने, भोट किन्ने। फर the people चाहिँ फार the people भएछ, detachment from the people. OF of the people चाहिँ ओएफएफ अफ the पिपुलमा पुगेछ। यो जो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हामीले भनिरहेका छौँ, यो व्यवस्थासम्म राज्यको जीवनमा यसरी कालखण्ड पुरा गर्दै आउनै पर्थ्यो, एकैचोटि यहाँसम्म आइपुग्ने थिएन। त्यो पाषाण युग, सामन्ती युग इत्यादि पुरा गर्दै गर्दै यहाँसम्म आइसकेपछि अब नेपालमा आउन बाँकी एउटा मात्रै व्यवस्था छ। त्यो व्यवस्था तपाईँ र म यहाँबाट गएर घरमा सुतेर भोलिदेखि यो बारेमा नसोचे पनि आउने नै वाला छ, आउँछ नै आउँछ। त्यो व्यवस्था भनेको 51% डाइरेक्ट जनताबाट चुनिएको मान्छेले मात्रै सरकार बनाउने व्यवस्था। त्यो भनेको राइट टु रिकल र राइट टु रिजेक्ट भएको व्यवस्था। त्यो भनेको दुई दलीय व्यवस्था। सरकारमा हुनेले गलत गरिरहने, प्रतिपक्षीले विरोध गर्ने, प्रतिपक्षीले 5 वर्षपछि फेरि सत्ता सम्हाल्ने, अनि पहिला सरकारमा भएको प्रतिपक्षमा आएपछि पहिला प्रतिपक्षीले जे भन्थ्यो त्यही भन्ने, प्रतिपक्षी सरकारमा जाँदा पहिलाको सरकारले जे गर्थ्यो त्यही गर्ने। यो व्यवस्था घुमिफिरी मिलिजुली खाने नै हो। त्यसैले यस्तो भयो भने यो दुइटैलाई चिरेर बीचबाट अर्को एउटा यस्तो डाक्टर केसी जस्तो, तपाईँ हामी यो हलमा भएको मध्ये कोही एकजना मान्छे जस्तो सोझो 51%ले चुनेर आउने व्यवस्था नै विश्वभरि अहिले लहरको रूपमा आइरहेको व्यवस्था हो। यही व्यवस्था अन्तर्गत अस्ति त्यो युगोस्लाभियामा भएको परिवर्तन भएको हो, त्यो युक्रेनमा भएको हो, मैले यहाँ जोड्न खोजेको हो। र नेपालमा पनि यो फेसबुकहरूमा यो मध्ये को भनेर जो मान्छेहरूले गरिरहेका छन् त्यो त्यसैको सङ्केत हो। यो बाहेक नेपालमा अब परिवर्तन भएर आउने अर्को व्यवस्था छैन। यो संसारको लहर हो र एउटा राज्यको जीवनमा उसले प्राप्त गर्ने राजनीतिक व्यवस्थाहरूको कालखण्ड मध्येको सबैभन्दा अन्तिम व्यवस्था र उन्नत लोकतन्त्र भनेको यो हो, उन्नत गणतन्त्र भनेको यो हो। यसैले हामी उन्नत लोकतन्त्रको, उन्नत गणतन्त्रको पक्षमा छौँ। अहिलेको संविधान पूर्ण रूपेण खारेज गर्नुपर्छ भन्ने पक्षमा छौँ र नयाँ व्यवस्थातर्फ हामी जानुपर्छ भन्नेमा छौँ। यो बाहेक म अरू धेरै विषयहरू भए पनि यसपछि हामी यो विषय प्रवेशका लागि मैले उठान गरेको हुँ। यसका लागि आर्थिक नीति हाम्रो कस्तो हुनुपर्छ भन्ने विषयमा बुधराज नेउपानेज्यूले प्रस्तुति दिनुहुनेछ। तर एउटै मात्रै कुरा अन्तिममा जोड्छु कि हामीले अहिलेसम्म 55वटा जिल्लाहरूमा चाहिँ गठन गरिसक्यौँ। अस्ति भर्खरै कर्णाली प्रदेशका जिल्लाहरूमा गठन गरिसक्यौँ, पूर्वाञ्चलकोमा गरिसक्यौँ। अब यो शुक्रबार र शनिबार हामी प्रदेश नम्बर 5 का यो बीचको लेयर चाहिँ प्रादेशिक सरकार पूर्ण रूपमा अन्त्य गर्नुपर्छ, हाम्रो यो धारणा छ। यसको पछि व्याख्या गरौँला कुनै हिसाबले भयो भने। अब यो गण्डकी प्रदेशको चाहिँ समितिहरू हामी अब यो शुक्रबार र शनिबार बनाउँदैछौँ। सबै पेसागत व्यवसायी साथीहरूको हामीले चाहिँ तदर्थ समितिहरू गठन गरेर संयोजकहरू तोकिसक्यौँ। शुक्रबार शनिबार हाम्रो उता जाने कार्यक्रम छ। अब यसमा एउटै मात्रै कुरा के जोड्छु भने स्थिति यो छ, मुलुक यसरी डुबिरहेको छ, जो आउँदा पनि स्थिति उस्तै छ। आज विवाह गरेर युवाहरू भोलि विदेश हिँडिरहेका छन्। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो, आफ्नो देशको नागरिक अर्को देशबाट मरेर बाकसमा लिएर आउँदाखेरि त्यो बाकसमा ल्याएको लासमा पनि ट्याक्स उठाएर नेताहरूले खान्छन्। यो स्थितिमा हामी छौँ। आज विवाह गरेर हिँडेको एउटा युवती, एउटा युवक आफ्नो बुढा बुवा आमाहरूसँग, आफ्नो श्रीमती श्रीमानसँग जो बस्न पाउँदैन, जसले बस्न पाएन, सारा युवती युवकहरूले विदेशमा जवानी बिताउनु पर्ने बाध्यता भयो। विवाह गरेको आफ्नो दम्पतिलाई सँगै हुन नदिने जस्तो अर्को दुश्मन यो धरतीमा को हुन्छ कसैका लागि? दम्पतिलाई सँगै रहन नदिने जस्तो दुश्मन को हुन्छ? यस्तो अवस्थामा नेपाली युवालाई कसले पुर्यायो कि विवाह गर्न मात्रै नेपाल आउने, विवाह गरेको भोलिपल्ट फेरि देश छोडेर रुँदै रुँदै जानुपर्ने स्थितिमा हाम्रा युवाहरूलाई कसले पुर्यायो? अनि रातभरि तपाईँको चाहिँ त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू नारायण गोपालको गीत गाउँदै, अनि रमाउला साइली 40 कटेसी भन्दै आफूले विवाह गरेको श्रीमती नेताका छोराहरूलाई जिम्मा लगाएर तिनका छोराले चाहिँ 3-4वटा विवाह गरेर अनि तिनैले मन्त्री पद पुरस्कार पाएर अनि तपाईँ हामी बाकसमा भरिएर आउनुपर्ने र लासमा पनि ट्याक्स दिनुपर्ने यो स्थिति हुँदा हुँदै पनि तपाईँ हामी चुपचाप लागेर बस्यौँ भने पछिल्लो पुस्ताले तपाईँ हामीलाई भेट्यो भने हाम्रो मुखैमा थुक्छ, हामीलाई भेटेन भने हाम्रो फोटो खोजेर फोटोको पनि मुखैमा थुक्छ, थुक्नु पनि पर्छ। त्यो थुकिन लायक बन्दैछौँ तपाईँ हामी। यो समयले हामीलाई जो एउटा नयाँ विकल्प सहितको उन्नत लोकतन्त्र र उन्नत गणतन्त्रको एउटा पहल कदमी लिने अवसर पनि दिएको छ। यसका लागि जो तपाईँ हामी नउठे पनि आउने नै वाला छ, त्यसको हामी आफैले इनिसिएटिभ किन नलिने? यी कुराहरू हामीले देशव्यापी रूपमा गाडीमै ग्यास, चुलो, चामल, टेन्ट, स्लिपिङ ब्याग बोकेर भन्दै भन्दै हिँडेर सडकमै सुत्दै हामीलाई कतिपयले पिकनिक मनाएको पनि भने। हामी मेची महाकाली यसरी 3 चरणसम्म हिँडिसकेका छौँ। यसैले गर्दा धेरै जिल्लाहरूमा हामीले सङ्गठन निर्माण गर्नका लागि जनताबाट चाहिँ विश्वास पनि प्राप्त गर्यौँ र यसका लागि अब साँच्चै आफ्नो पछिल्लो पुस्ताका लागि पनि थोरै मात्रै पनि केही योगदान गर्न सक्नुपर्छ, यो जुनीमा गर्नुपर्छ भन्ने हो भने हामी एकदमै प्रणका साथ लागौँ। म यसका लागि आह्वान गर्छु, अनुरोध गर्छु र त्यो नहुने हो भने हामी वास्तवमा माननीय भनिएकाहरूभन्दा घिननीय हुनेछौँ। कर्तव्य पुरा नगर्नुपर्ने अपराध नै हो यो कर्तव्य समयले दिएको जो छ, यसको पुरा गर्नका लागि हामी अग्रसर बनौँ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र म पुनः अनिलजीलाई आह्वान गर्छु।
अब लोकतन्त्रको कुरा आयो, मैले देख्दाखेरि लोकतन्त्र भन्ने कुरा पनि निरपेक्ष हुँदैन। लोकतन्त्र आफै सापेक्षित कुरा नै हो। अब ठुल्ठुला उद्योगपतिहरूले, सम्पन्न वर्गहरूले, वैभवशालीहरूले आफ्नो अधिकार सुनिश्चित गर्न पाउने उनीहरूको इसारामा संसदले कानुन बनाउने, नीतिगत भ्रष्टाचार भन्छन् नि, नीतिगत भ्रष्टाचार गराउने। बालुवाटारको प्रकरण हामी देखिरहेछौँ नि, प्रधानमन्त्रीहरू दुइटैलाई त्यो प्रकरणले छोएन, पार्टीका महासचिवलाई पनि छोएन, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि छोएन। छोयो कसलाई? जसको कोही थिएन, जो निरीह थियो, तिनीहरूलाई मात्रै छोयो भने चाहिँ लोकतन्त्र सापेक्षित हुन्छ। सम्पन्नशालीहरूको पक्षमा काम गरेर अगाडि बढ्ने नीति नियम बढ्ने लोकतन्त्र, विपन्न वर्गहरूको हक अधिकारलाई सुनिश्चित गर्ने लोकतन्त्र। हामी यो कुरामा सुनिश्चित हुनुपर्छ। हामीले भन्न चाहेको लोकतन्त्र के हो, हामीलाई चाहिएको लोकतन्त्र चाहिँ कस्तो लोकतन्त्र हो। जस्तो अहिलेकै संविधानमा पनि समाजवाद उन्मुख राजनीतिक व्यवस्था भनिएको छ अहिलेकै संविधानमा पनि। यो सापेक्षताको सिद्धान्त यहाँ पनि लागू हुन्छ। नेपाली काङ्ग्रेसको विचारमा उनले भनेको प्रजातान्त्रिक समाजवाद नै यो संविधानले परिकल्पना गरेको समाजवाद हो। वामपन्थी पार्टीहरूको विचारमा उनीहरूले परिकल्पना गरेको साम्यवादी शासन प्रणालीले समाजवाद हो। एउटै दस्तावेजले दुईटा प्रणाली कसरी सार्थक हुन्छ? त्यसकारण पहिलो कुरा लोकतन्त्रको यस सापेक्षतालाई हामीले बुझ्नुपर्छ। लोकतन्त्र जहिले पनि सापेक्षित हुन्छ, लोकतन्त्र कहिले पनि निरपेक्ष हुँदैन। जस्तो पञ्चायतकै पालामा पनि पञ्चायती प्रजातन्त्र भनिन्थ्यो। त्यो पञ्चायती प्रजातन्त्रमा राजपरिवारसँग जोडिएका, श्रीतिनहरूसँग जोडिएका, बाइसे चौबिसीसँग जोडिएका प्रतिष्ठित परिवारहरूको स्वार्थलाई त्यसले चाहिँ सर्भ गर्थ्यो। त्यसमा कुनै दलहरू थिएन। त्यो व्यवस्थाको नाम नै निर्दलीय थियो। तर त्यो निर्दलीयको नाममा एक ठाउँमा आबद्ध भएका मानिसहरू आफै एउटा दल थिए। र ती दलमा को मानिसहरू थिए भन्दा राजपरिवार निकट, बाइसी चौबिसी राजा महाराजाहरूसँग निकट, प्रहरीका अधिकृतहरू, सेनाका अधिकृतहरू, सम्भ्रान्तहरू, ठुल्ठुला परिवारका मानिसहरू को एउटा गठ नै निर्दल थियो र निर्दल हुँदाहुँदै पनि त्यो एउटा दल थियो। भनेपछि लोकतन्त्र मैले लेख्दा कहिल्यै पनि निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ। जहाँसम्म यसलाई कसरी सार्थक बनाउने भन्ने कुरा हो, उन्नत लोकतन्त्र के हो भन्ने कुरा हो, त्यसमा चाहिँ यो लोकतन्त्र भन्ने वस्तुका मूलभूत तन्तुहरू चाहिँ तिनवटा हुन्छन्। एउटा योग्यताक्रम, अर्को जवाफदेहिता, तेस्रो पारदर्शिता। यो तिनवटा अन्तर्वस्तुहरू भएको प्रणाली मात्रै वास्तविक लोकतन्त्र हुन्छ। र यो तिनवटा प्रणालीहरूको मार्फतबाट यदि समाजमा सुशासनको प्रत्याभूति गर्न सकिन्छ भने त्यो नै वास्तवमा उन्नत लोकतन्त्र हुन्छ। अब सुशासन भनेको के हो त्यो पनि हामीले बुझ्नुपर्छ। सुशासन भनेको सरकारवालाहरूलाई पनि उनीहरूका इच्छा आकांक्षा चाहनाहरूलाई सम्बोधन हुने गरी निर्णय प्रक्रियामा उनीहरूलाई पनि सामेल गराएर दिने प्रशासनिक व्यवस्था चाहिँ सुशासन हो। जस्तो अब अहिले हामी काठमाडौँ उपत्यकामा प्रतिदिन कमसेकम 40 करोड लिटर पानी चाहिन्छ भन्ने छ प्रतिदिन। यहाँ 16 करोड लिटरभन्दा बढी पानीको उत्पादन नै हुँदैन। अब पानीको समस्या नहुने को होला र? यी पनि यहाँ जति पनि मान्छेहरू हामी छौँ, हामी सबै पानीबाट चाहिँ समस्याग्रस्त छौँ। नेपाललाई लोडसेडिङ मुक्त गरिदिए। त्यहाँ लामो समयसम्म हाकिम पल्टेर बसेका हाकिमहरू के भन्थे भने, ल ठिक छ, अहिले त पानी बढी आएको होला कि कुलमानले नेपाललाई लोडसेडिङ मुक्त गरिदिए, पुस माघमा पनि नेपाललाई लोडसेडिङ मुक्त गरिदियो भने म आफ्नो जागिरबाट नै राजीनामा दिन्छु भन्थे। तर कुलमानले त नेपाललाई सदाकालको लागि लोडसेडिङ मुक्त गरिदिए। कति नेपालीलाई थाहा छ कि हामी कसरी लोडसेडिङ मुक्त हुन सकेका छौँ? यदि सुशासन हुन्थ्यो भनेदेखि लोडसेडिङ हुने प्रक्रिया, लोडसेडिङबाट मुक्त हुने प्रक्रियाबाट पनि आम नेपालीहरू जानकार हुन सक्थे। अब शिक्षाको कुरा, जुन शिक्षालयमा आज हामी छौँ यहाँ यो हलमा, यो एकदम पुरानो मध्ये एउटा स्कुल होला भन्ने मलाई लाग्छ। र पद्म शमशेरको नाम जोडिएपछि पद्मोदय स्कुल भएपछि यो पद्म शमशेरले नै स्थापना गरिदिएको हुनुपर्छ। चार सालतिरको कुरा भयो यो। तर यहाँको शिक्षा व्यवस्था कस्तो होला त? बुढा नीलकण्ठ कहिले स्थापित भयो? रातो बङ्गला कहिले स्थापित भयो? हामीहरू सबै किन निजी विद्यालयमा पढ्नको लागि उत्सुक हुन्छौँ? सरकारी विद्यालयमा हामीलाई पढ्ने आकर्षण किन छैन? यसको मतलब यो विद्यालयको पठन पाठनमा आधुनिक किसिमको शिक्षा पढ्न चाहने जो अभिभावकहरू हुन्छन्, मलाई लाग्छ तिनीहरू संलग्न प्राय छैन। अब योचोटि म यसको
लोकतन्त्रको यो च्याप्टरको अन्त्यतिर आउन खोज्छु। यो चोटि म उपचारको लागि भारतमा थिएँ। त्यहाँ ट्याक्सीमा चढ्दाखेरि त्यहाँको नयाँ दिल्लीको आम निर्वाचनको प्रक्रिया चलिरहेको थियो। हामी त्यहाँ कुरा गर्थ्यौँ, यसपटक कसले चुनाव जित्छ होला। ट्याक्सी ड्राइभरहरू ठोकेर के भन्थे भने आफूले नै चुनाव जित्छ। हामीले सोध्यौँ किन आफूले चुनाव जित्छ? किनभने आफूले आफूलाई नै भोट हाल्छु। मैले यसो सोसियल मिडिया खोलेँ। सोसियल मिडियामा अरविन्द केजरीवाल जो त्यहाँका मुख्यमन्त्री हुन् र फेरि उम्मेदवार पनि थिए, उनले विज्ञापनको रूपमा एउटा कुरा भने। के कुरा भने भनेदेखि मैले तपाईहरूलाई निशुल्क बिजुली दिएँ, त्यहाँ 20 वाटभन्दा तल विद्युत खपत गर्नेलाई निशुल्क विद्युत आपूर्ति गरिन्छ, निशुल्क विद्युत दिए, निशुल्क शिक्षा दिए, निशुल्क स्वास्थ्य दिए। अब तपाईहरूले यो तिनटा जो सुविधा मैले दिएँ, अब पानी अझ चौथो, निशुल्क पानी, निशुल्क बिजुली, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, यो मैले चारटा कुरा दिएँ। यो चारटा दिँदाखेरि मैले झनै 4-5 हजार, 4-5 हजारको फाइदा मैले तपाईँहरूलाई दिएँ। निशुल्क पानी चलाउन पाउनुभयो भने 5,000 फाइदा पाउनुभयो, निशुल्क विद्युत पाउनुभयो भने अर्को 5,000 पाउनुभयो, स्वास्थ्यमा त्यसरी नै पाउनुभयो, शिक्षामा पनि त्यसरी नै पाउनुभयो। प्लस मैले गुणस्तरीय शिक्षा पनि दिएँ। पहिलो कार्यकालमा मैले यति गरेँ। अब यो दोस्रो काल पनि तपाईँहरूले मलाई मौका दिनुभयो भने म यसलाई डबल गरिदिन्छु भने। संरचना त्यही हो, साधन स्रोतहरू ती नै हुन्, तर दिल्लीका जनताले कहिल्यै कल्पना नगरेको सुविधा केजरीवालले दिए। नभन्दै निर्वाचन भयो, म यहाँ आइपुगेँ। मैले के सुने भने झन्डै 73 सिटमध्ये 63 सिट एक्लै केजरीवालले जिते, काङ्ग्रेस आई निल भयो, बीजेपीले 5-7 वटा सिटहरू जित्यो। अब मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के भने, जे अघि स्वागतजीले भन्नुभएको छ, प्रणालीमा परिवर्तन बिना यो संविधानलाई छुट्टी नदिकन जे शासकीय संरचना र प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यसलाई नभत्काइकन नेपाली जनताले नयाँ दिन देख्न पाउने छैन। मेरो मनमा उठेको कुरा चाहिँ के भने, त्यसो भने केजरीवालले त्यही संरचनाभित्र त्यति कसरी गर्न सके त? फेरि केजरीवालको त्यो अभियानलाई बाँकी भारतीय राज्यहरूले किन आत्मसात गर्न सकेनन्? अनि अब केजरीवालको भविष्य के होला? अब नेपालमा आउँ। फेरि नेपालमा प्रणाली समस्या हो कि संस्कार, आचरण र व्यवहार समस्या हो? यसलाई हामीले अब छिनोफानो गर्नै पर्छ।
जस्तो अघि एकजना रसुवाबाट यो अभियानमा संलग्न हुनुभएका मित्रको कुरा आयो, बाबुरामको कुरा आयो, सङ्घीय समाजवादी पार्टीको कुरा पनि आयो, नयाँ शक्ति पार्टीको कुरा पनि आयो। बाबुरामले त्यत्रो जनयुद्ध लड्नुभयो, त्यही जनयुद्धको जगमा प्रधानमन्त्री हुनुभयो। अहिले आएर उहाँले के भन्नुभयो भने त्यो जनयुद्धको सान्दर्भिकता सिद्धियो, जनयुद्धको सान्दर्भिकता सिद्धियो, तर त्यही जनयुद्धबाट उहाँ प्रधानमन्त्री हुनुभयो। जनयुद्धको नाममा 17,000 मानिसको ज्यान गयो। अब प्रधानमन्त्रीको सान्दर्भिकता ठुलो कि ती मरेका 17,000 मान्छेको ज्यानको प्रश्न गर्नु विषय त आयो नि त। अझ कुमार पौडेलको परिवार पनि यी हुनुहुन्छ भन्ने कुरा पनि आयो। त्यसकारणले अब अहिले चाहिँ हामीले यो प्रणाली ल्याएका छौँ। यो प्रणालीभित्रबाट हामीले समस्याको समाधान खोज्ने कि कुनै अर्को प्रणालीबाट मात्रै समस्याको समाधान हामीले खोज्ने भन्ने विषय आयो। उहाँहरूले अनेक पटक यो पनि भन्नुभयो कि मै प्रधानमन्त्री भएँ भने कति गर्न सकौँला, के गर्न सकौँला। त्यो प्रश्न मेरो मनमा पनि छ। वास्तवमा अहिले नै म प्रधानमन्त्री भएँ भने निकै गाह्रो छ केही पनि काम गर्नको लागि, त्यो कुरा सत्य हो। त्यसकारण हामीलाई चाहिएको अहिले के छ भनेदेखि के कारणले हामी चाहिँ पछौटेपनको शिकार भयौँ। अब हामीहरू यहाँ त बोलिरहेका छौँ, पछाडिका साथीहरूले त प्रायः कसैले यो कुरा सुनिरहेको छैन, सुनेको छैन नि त। किन उहाँहरू यो कुरा सुन्नु? एक कप चियामा उहाँहरू किन बोलिनुहुन्छ त? छुँदैन यसले उहाँहरूलाई। ल सुन्नुहोस्, सुन्नुहुन्न उहाँहरू, किन उहाँहरूलाई चासो नै छैन यसमा।
होइन, डाक्टर केसीले भने जस्तै पछाडिको साथीहरूले अघि अलिकति गुनासो पनि गर्नुभएको थियो, सुन्न चाहिँ चाहेको, तर अलिकति हाम्रो सञ्चारकर्मी साथीहरूले पुरै छेकिदिनु भयो भन्दै थियो। त्यही भएर म सञ्चारकर्मी मित्रहरूलाई अलिकति रिक्वेस्ट के गर्छु भने यो कर्नर र यो कर्नरमा बसिदिएर बिचमा चाहिँ
होइन, त्यो त कहाँ हुन्छ, सञ्चारकर्मीको त प्रिरोगेटिभ हो, उहाँहरूले तीभित्र सुन्नुपर्छ।
तपाईँहरूलाई टेक्निकल्ली प्रब्लम छैन भने गाह्रो हुन्छ
हो नि, सुन्नुपर्छ, धन्य गरेर सुन्नुपर्छ।
होइन? यो कर्नर र यो कर्नरमा बस्न।
महत्त्वपूर्ण छ, हामी सबै सुन्न चाहिरहेका छौँ।